ल, हामी यो इन्भेस्टमेन्टको अन्तिम च्याप्टरमा छौँ। यो इक्जाममा आउँदाखेरि कि 5 मार्क्स कि 15 मार्क्स, लगभग 15 मार्क्स नै सधैँ आइरहेको छ र कहिलेकाहीँ 5 मार्क्समा पनि 15 मार्क्समा पनि आउन सक्छ। अब 15 मार्क्स चाहिँ आउँछ आउँछ, प्लस 5 चाहिँ आउन पनि सक्छ, नआउन पनि सक्छ। सुरु गरौँ। यो च्याप्टर 5 एसेट्स प्राइसिङ मोडल भनेको कुनै पनि कम्पनीले स्टकको प्राइस निकाल्दाखेरि वा सेक्युरिटिजहरूको प्राइस निकाल्दाखेरि कस्टको आधारमा निकाल्नुपर्छ भन्ने मेथडलाई एसेट्स प्राइसिङ मोडल भनिन्छ। यो भित्र हामीले पढ्नुपर्ने एसेट्स प्राइसिङ मोडल भनेको क्यापिटल एसेट्स प्राइसिङ मोडल सिएपिएम को बारेमा हो। क्यापिटल एसेट्स प्राइसिङ मोडल, यो सिएपिएम भनेको फेरि पनि भन्दा कुनै पनि स्टकहरूको प्राइस निकाल्दा कस्टको आधारमा निकाल्नुपर्छ भन्ने एजम्सनलाई नै क्यापिटल एसेट्स प्राइसिङ मोडल भनिन्छ। इक्जाम्पलको लागि ए भन्ने स्टकको प्राइस निकाल्न छ भने, ए को प्राइस निकाल्न छ भने ए को कस्टबाट निकाल्नुपर्छ। बी भन्ने स्टकको प्राइस निकाल्न छ भने बी को कस्टबाट निकाल्नुपर्छ भन्ने मेथड वा एजम्सनलाई नै क्यापिटल एसेट्स प्राइसिङ मोडल भनिन्छ। त्यहाँ लेखेको छ, capital assets pricing model is the model that is used to determine the price of securities by using its cost भनेको छ। यो भने के त? कम्पनीले स्टकहरूको प्राइस वा सेक्युरिटिजहरूको प्राइस निकाल्दाखेरि के को आधारमा निकाल्नुपर्छ? कस्टको आधारमा निकाल्नुपर्छ भन्ने मेथडलाई नै क्यापिटल एसेट्स प्राइसिङ मोडल भनिन्छ भनेर बुझ्नु पर्यो। अब यसका केही एजम्सनहरू छ। Assets pricing model CAPM, capital assets pricing model सिएपिएमका एजम्सनहरूमा स्टकको कस्ट निकाल्दाखेरि ट्याक्स र ट्रान्जेक्सन कस्टहरू जोडिन हुँदैन भन्छ। इक्जाम्पलको लागि जुन स्टकको प्राइस निकाल्न छ त्यही स्टकको कस्टबाट निकाल्ने हो, तर कस्ट भन्दैमा ट्याक्स पनि कस्ट हो, ट्रान्जेक्सन पनि कस्ट हो र ट्याक्स र ट्रान्जेक्सन कस्ट चाहिँ रिक्वायर्ड रिटर्न सिएपिएममा मिसाउन पाइँदैन भन्ने पहिलो एजम्सन हो। कस्टहरूको आधारमा प्राइस निकाल्ने हो, तर यस्ता कस्टहरूमा ट्याक्स र ट्रान्जेक्सन कस्ट दुईटा चाहिँ इन्क्लुड हुँदैन भन्ने एजम्सन हुन्छ। No taxes and transaction cost are required. सेकेन्डमा, investors are rational and risk averse. इन्भेस्टरहरू rational हुनुपर्छ, बुद्धिमानी हुनुपर्छ। इन्भेस्टरहरूले इन्भेस्टमेन्ट गर्दाखेरि रिस्क चाहिँ कम हुने र प्रोफिट चाहिँ बढी हुने स्टकहरूमा इन्भेस्टमेन्ट गर्नुपर्छ भन्ने कुरालाई investors are rational and risk averse. इन्भेस्टरहरूले risk जति सक्दो कम लिनुपर्छ। रिस्क कम लिने र रिटर्न बढी भएका स्टकहरूमा इन्भेस्टमेन्ट गर्नेलाई रिस्क एभर्स भनिन्छ। इन्भेस्टरहरू रिस्क एभर्स हुनुपर्छ। यसको मिनिङ इन्भेस्टरले इन्भेस्टमेन्ट गर्दाखेरि रिस्क कम हुने र रिटर्न बढी हुने स्टकहरूमा इन्भेस्टमेन्ट गर्नुपर्छ भन्ने एजम्सन हुन्छ। थर्डमा, every assets must be available for investment in the market. तपाईँले मार्केटमा इन्भेस्टमेन्ट गर्दा हरेक स्टकहरू अभाइलेबल हुनुपर्छ, विभिन्न अल्टरनेटिभहरू हुनुपर्छ। जस्तै मार्केटमा एउटा मात्रै स्टक भयो भने त्यसमा मात्रै स्टक इन्भेस्टमेन्ट गर्ने होइन, मार्केटमा धेरैवटा स्टकहरू हुनुपर्छ, मार्केटमा धेरैवटा चोइस हुनुपर्छ, त्यसमध्येमा बेस्ट चोइस चाहिँ चुज गर्नुपर्छ भन्ने कुरालाई every assets must be available for investment in the market. मार्केटमा इन्भेस्टमेन्ट गर्दाखेरि इन्भेस्टमेन्ट गर्ने स्टकहरू चाहिँ धेरैवटा हुनुपर्छ। सिङ्गल स्टक एउटा दुईटा मात्रै स्टकबाट चुज गर्ने होइन, धेरैवटा स्टकहरूबाट कुनै एउटा बेस्ट स्टक चुज गर्ने भन्ने कुरालाई every assets must be available for investment in the market भनिन्छ। र लास्ट एजम्सन भनेको investment time period must be mention. इन्भेस्टरले पैसा इन्भेस्टमेन्ट गर्दा जुन सेक्युरिटिज वा जुन एसेट्स वा जुन स्टकमा इन्भेस्टमेन्ट गर्ने हो, इन्भेस्टरले पैसा इन्भेस्टमेन्ट गर्दा जुनसुकै एसेट्स वा जुनसुकै स्टकमा गरे पनि कति वर्षको लागि गर्ने भनेर टाइम पिरियड, इन्भेस्टमेन्टको टाइम पिरियड अलरेडी मेन्सन हुनुपर्छ। Investment time period must be mention. कति टाइम पिरियडको लागि इन्भेस्टमेन्ट गर्ने हो त त्यो क्लियरली खुलाएको हुनुपर्छ, इन्भेस्टरलाई क्लियरली थाहा हुनुपर्छ भन्ने एजम्सन यो अन्तिम एजम्सन हो। र मेट्नुभन्दा अगाडि फेरि सम्झिनुहोस् त, सिएपिएम क्यापिटल एसेट्स प्राइसिङ मोडल भनेको कुनै पनि स्टकहरूको प्राइस निकाल्दा त्यो स्टकको कस्टहरूको बेसमा निकाल्नुपर्छ भन्ने मेथडलाई capital assets pricing model CAPM भनिन्छ। यसका केही एजम्सनहरू रहेछ। अब हामीले भर्खरै हेऱ्यौँ, क्यापिटल एसेट्स प्राइसिङ मोडल त कस्टबाट निकाल्नु पर्ने रहेछ, प्राइसहरू कस्टबाट निकाल्नु पर्ने रहेछ भने प्राइसहरू कस्टबाट निकाल्दा क्यापिटल एसेट्स प्राइसिङ मोडलमा ए को कस्टलाई required return of A, B को कस्टलाई required return of be, C को कस्टलाई रिक्वायर्ड रिटर्न अफ सी भनिन्छ। जस्तै तपाईँलाई ए भन्ने स्टकको प्राइस निकाल्न छ भने ए भन्ने स्टकमा इन्भेस्टमेन्ट गर्दा मिनिमम कति कस्ट लागेको छ त्यो थाहा हुनुपर्छ। ए को कस्टलाई required return of stock A, required return of stock A भनिन्छ। बी को कस्टलाई required return of stock B भनिन्छ। मानौ required return of stock A, A भन्ने स्टकको रिक्वायर्ड रिटर्न निकाल्नु छ भने यसको notation required return of A RA हुन्छ। हेर्नुहोस् त, ए को रिक्वायर्ड रिटर्न निकाल्न छ भने required return of stock A RA निकाल्दा RF plus RM minus RF into beta A गर्नुपर्छ। RF risk free rate plus RM minus RF into beta A गर्नुपर्छ। फेरि बी भन्ने स्टकको कस्ट निकाल्न छ भने, बी को रिक्वायर्ड रिटर्न निकाल्न छ भने required return of stock B RB निकाल्दा हेर्नुहोस् त, required return of stock B RB, required return of stock B यसको नोटेसन आरबी भयो। यो निकाल्ने हो भने बी भन्ने स्टकमा इन्भेस्टमेन्ट गर्दा जति मिनिमम रिटर्न चाहिन्छ मिनिमम कस्ट त्यति नै लागेको हुन्छ। त्यही भएर रिक्वायर्ड रिटर्न भन्नु र कस्ट भन्नु एउटै हो भनेर बुझ्नुपर्छ। Required return of B RB निकाल्न छ भने सेम फर्मुला हो। ए को रिक्वायर्ड रिटर्न निकाल्दा RF plus RM minus RF into beta A हो भने बी को रिक्वायर्ड रिटर्न निकाल्दा RF plus RM minus RF into beta B हो। RF plus RM minus RF into beta B गर्ने। अब सी भन्नेको निकाल्नु छ भने यसै गरी निकाल्ने, डी भन्नेको निकाल्नु छ भने यसै गरी निकाल्ने। ए को रिक्वायर्ड रिटर्न निकाल्दा लास्टमा बिटा ए, बी को रिक्वायर्ड रिटर्न निकाल्दा लास्टमा बिटा बी भनेर बुझ्नु पर्यो। अब फेरि हामीलाई यहाँनिर एउटा आरएफ छ, एउटा आरएम छ, एउटा आरएम माइनस आरएफ छ। यो कुरा स्टक भ्यालुएसन पढ्दा पढिसकेका छ, तर फेरि पनि म यहाँ बुझाउँछु। यो फर्मुलामा जहाँ जहाँ आरएफ भनेर दिएको छ त्यो आरएफ भनेको रिस्क फ्री रेट वा टिबिल रेट हो। हेर्नुहोस् त, जहाँ जहाँ फर्मुलामा आरएफ छ, आरएफ भनेको रिस्क फ्री रेट, रिस्क फ्री रेटको अर्को नाम टिबिल रेट हो। अब यो रिस्क फ्री रेट वा टिबिल रेट भनेको नि हामीले गभर्मेन्टले इस्यु गरेका सेक्युरिटिजहरू किन्दाखेरि, गभर्मेन्टले बेचेका सेक्युरिटिजहरू किन्दाखेरि इन्भेस्टरलाई कहिले पनि रिस्क हुँदैन। यस्ता गभर्मेन्ट सेक्युरिटिजहरूबाट आउने रिटर्नलाई रिस्क फ्री रेट वा टिबिल रेट भनिन्छ। यो भनेको चाहिँ गभर्मेन्ट सेक्युरिटिजको रिटर्न हो। गभर्मेन्टले इस्यु गरेका सेक्युरिटिजहरू किन्दा रिस्क हुँदैन, रिटर्न मात्रै हुन्छ। यसैलाई रिस्क फ्री रेट वा टिबिल रेट भनिन्छ। यो चाहिँ गभर्मेन्ट सेक्युरिटिज यिल्ड हो। गभर्मेन्टहरूले इस्यु गरेका सेक्युरिटिजहरूबाट जति पर्सेन्ट यिल्ड आउँछ यसैलाई रिस्क फ्री रेट वा टिबिल रेट भनिन्छ। इक्जाम्पलको लागि T bill, treasury bill T bill rate is 5% भन्यो भने risk free rate RF is equal to 5%। कहिलेकाहीँ के भनिदिन्छ, government securities yield is 4% भनिदिन्छ। गभर्मेन्ट सेक्युरिटिज यिल्ड भन्नु, टिबिल रेट भन्नु र रिस्क फ्री रेट भन्नु एउटै हो भनेर बुझ्नु पर्यो। यसलाई आरएफले डिनोट गरिन्छ। अनि फेरि हेर्नुहोस्, एउटा आरएफ छ, एउटा आरएम छ र एउटा फेरि आरएम माइनस आरएफ छ भने आरएफ भने बुझियो। फेरि फर्मुलामा आरएफ छ, आरएम छ। अब आरएम भनेको रिटर्न अन मार्केट पोर्टफोलियो, मार्केटमा इन्भेस्टमेन्ट गर्दा जति पर्सेन्ट मार्केटबाट रिटर्न आउँछ यसलाई रिटर्न अन मार्केट आरएम भनिन्छ, रिटर्न अन मार्केट आरएम। अनि फेरि यो फर्मुलामा ब्राकेटभित्र आरएम माइनस आरएफ छ। ब्राकेटभित्र भएको आरएम माइनस आरएफलाई रिस्क प्रिमियम भनिन्छ। हेर्नुहोस् त, कहिलेकाहीँ तपाईँलाई risk premium is 4%, risk premium is 5% भनेर दियो भने यो आरएमबाट आरएफ घटाउँदा आएको भ्यालुलाई रिस्क प्रिमियम भनिन्छ। अब रिस्क प्रिमियम भनेर दियो भने नि, रिस्क प्रिमियम भनेर जति पर्सेन्ट दिन्छ त्यसलाई फर्मुलामा ब्राकेटभित्र त्यति नै पर्सेन्ट राखिदिनुपर्छ। जस्तै रिस्क प्रिमियम is 3% भन्यो भने उयो आरएम माइनस आरएफ भनेको 3% हो। अनि यहाँ फर्मुलामा आरएम माइनस आरएफको ठाउँमा जति पर्सेन्ट रिस्क प्रिमियम दिन्छ त्यति पर्सेन्ट राख्ने। फेरि छोडिदिनुहोस्, त्यो फर्मुलामा बिटा ए र बिटा बी भनेर दुईटा कुरा छ। हेर्नुहोस् त, beta A beta of stock A, beta B beta of stock B। फर्मुलामा एउटा बिटा ए छ, यो भनेको बिटा अफ स्टक ए हो, यो क्वेसनमा गिभन हुन्छ। बिटा अफ बी भन्यो भने त्यो बिटा अफ स्टक बी हो। अब सबै यताको मेट्नुभन्दा अगाडि अन्तिम पटक थ्योरी के हो अरे भन्नुहोस् त। Assets pricing model, capital assets pricing model भनेको कुनै पनि स्टक वा सेक्युरिटिजहरूको प्राइस निकाल्दा कस्टको आधारमा निकाल्नुपर्छ, कस्टको बेसमा स्टकहरूको प्राइस निकाल्नुपर्छ भन्ने मेथड वा एजम्सनलाई नै क्यापिटल एसेट्स प्राइसिङ मोडल भनिन्छ। ए को प्राइस निकाल्दा ए को कस्टबाट, बी को प्राइस निकाल्दा बी को कस्टबाट, सी को प्राइस निकाल्दा सी को कस्टबाट निकाल्नुपर्छ भन्ने मेथड नै क्यापिटल एसेट्स प्राइसिङ मोडल हो। यसका एजम्सनहरू यहाँ चारवटा लेखेका छ, यसको बारेमा बुझिसकेका छ। अब यहाँ हामीले क्यापिटल एसेट्स प्राइसिङ मोडलमा ए को required return, required return of A RA, B को required return, required return of B RB हो। अब नि बुकका दुई तिनवटा क्वेसन र क्वेसन ब्याङ्कको क्वेसन गर्नुभन्दा अगाडि म एउटा इक्जाम्पल गराउँछु, अनि क्वेसन ब्याङ्कको 15 मार्क्सको क्वेसन देखाउँछु, अनि बुकको दुईटा तिनवटा क्वेसन देखाउँछु ल। सबभन्दा पहिले इक्जाम्पल नम्बर 1बाट सुरु गरौँ, लेख्दै जानुहोला। इक्जाम्पल यहाँनिर मैले जे लेख्छु जस्ताको तस्तै त्यसै गरी लेख्नुहोला। यहाँनिर एउटा स्टक दियो मानौँ है, स्टक दियो, स्टक जतिवटा पनि दिन सक्छ, तिनवटा, चारवटा, पाँचवटा, 10वटा, जतिवटा पनि दिन सक्छ। मैले चाहिँ दुईटा मात्रै दिएँ, स्टक ए र बी दिएँ। अनि एक्सपेक्टेड रिटर्न भन्नु र क्वेसनमा दिएको रिटर्न गिभन रिटर्न भन्नु एउटै हो। मानौ ए को एक्सपेक्टेड रिटर्न चाहिँ, ए को एक्सपेक्टेड रिटर्न 12% दियो, फेरि बी को एक्सपेक्टेड रिटर्न 10% दियो, अनि फेरि बिटा भनेर दियो। हेर्नुहोस् त, हामीलाई थाहा छ बिटा भनेको ए भन्ने स्टकको बिटालाई बिटा ए, बी भन्ने स्टकको बिटालाई बिटा बी भनिन्छ। मानौ ए को बिटा 1.5 दियो, मानौ बी को बिटा 0.5 दियो, ए को बिटा 1.5, बी को बिटा 0.5 दियो। अब यहाँनिर केही क्वेसनहरू एबिसी गरेर सोध्छ ए नम्बरमा। त्योभन्दा अगाडि यिनीहरू लेख्थेँ मैले। If risk free rate is 5%, risk free rate is 5 percentage, risk free rate is 5 percentage and return on market, and return on market is 8 percentage भनेर दियो। अनि ए नम्बरमा calculate required return of both stock, calculate required return, required रिटर्नहरू निकाल्नु भन्यो। यहाँ दुईवटा स्टक दिएको छ, ए र बी दुईटा दिएको छ भने क्यालकुलेट रिक्वायर्ड रिटर्न एक पटक ए को, अर्को पटक बी को। Calculate return, required return of stock A and B, calculate required return, required return निकाल्दाखेरि ए र बी को निकाल्नु पर्यो, यसलाई बोथ स्टक भनिन्छ। Calculate required return for both, both भनेको एउटा स्टक ए र अर्को स्टक बी भन्ने बुझियो। फेरि बी नम्बरमा determine under price or over price of the stock, determine Under price or over price of the stock. यो स्टकहरू अन्डर प्राइस छ कि ओभर प्राइस छ देखाउनु भन्छ। Determine under price or over price of the stock. Under price छ कि ओभर प्राइस छ, under price or over price of the stock. Determine under price or over price of these stock वा अफ स्टक। र सीमा क्यालकुलेट अल्फा भन्छ। क्यालकुलेट अल्फा, अब अल्फा भने के हो अहिले आइहाल्छ। Calculate alpha for both stock, दुईटै स्टकहरूको अल्फा निकाल्नु भन्छ। Calculate alpha for both. यहाँसम्म हामीले क्वेसन लेख्यौँ। अब म एकदमै जिरो लेभलबाट यो क्वेसन सल्भ गर्छु, कम्प्लिट बुझाउँछु अनि बुक र क्वेसन ब्याङ्कतिर बल्ल फर्किन्छु है। ल, यहाँसम्म क्वेसन थियो, हामीले थ्योरी बुझ्यौँ, पढ्यौँ, त्यसपछि एउटा इक्जाम्पलमा गयौँ, इक्जाम्पलसम्म लेखेका छौँ। यहाँबाट सोल्युसन गर्दै जान्छौँ। यहाँ हेर्नुहोस् त, यहाँनिर risk free rate is 5% भनेर दिएको छ। यहाँ जे जे दिएको छ म यहाँबाट सोल्युसन गर्दै जान्छु है। रिस्क फ्री रेट भन्नु, टिबिल रेट भन्नु र गभर्मेन्ट सेक्युरिटिज भन्नु एउटै हो। कहिले क्वेसनमा रिस्क फ्री रेट भनेर दिन्छ, कहिले टिबिल रेट भनेर दिन्छ। रिस्क फ्री रेट भन्नु, टिबिल रेट भन्नु र गभर्मेन्ट सेक्युरिटिज भन्नु एउटै हो। रिस्क फ्री रेट भनेको आरएफ हो। यहाँ हेर्नुहोस् त, if risk free rate is 5%, risk free rate, T-bill rate भनेको आरएफ हो। आरएफ 5% दिएको छ। अनि फेरि पढ्नुहोस्, return on market is 8% दिएको छ। हामीलाई थाहा छ रिटर्न अन मार्केट, रिटर्नबाट आर, मार्केटबाट एम, यसलाई रिटर्न अन मार्केट आरएमले डिनोट गरिन्छ। Return on market RM equal to 8% भनेर दियो। यहाँसम्म मैले केही पनि गरेको छैन। रिस्क फ्री रेट वा टिबिल रेट आरएफ हो, रिटर्न अन मार्केट आरएम हो। अनि यहाँ हेर्नुहोस् त, ए को सिधा दिएको beta, beta of A beta A हो, बी को सिधा दिएको beta, beta of B beta B हो। अब मैले यहाँ लेखे पनि भयो, यी लेखे पनि भयो। हेर्नुहोस् त, ए को सिधा दिएको beta, beta of stock A beta A भयो, बी को सिधा दिएको बिटा, बिटा भने आदि बी हो, beta of stock B beta B होइन त। त्यही पनि मैले फेरि यहाँ पनि लेखिदिएँ, ए को सिधा दिएको beta, beta of stock A हो। यहाँनिर बिटा अफ स्टक ए, ए को बिटालाई बिटा भने आदि बी, स्टक ए भने ए, ए को बिटा बिटा ए 1.5 भनेर दियो। फेरि हेर्नुहोस् त, beta of stock B beta B 0.5 भनेर दियो। यहाँ पनि फेरि लेख्नु पर्यो बिटा अफ स्टक बी होइन त, बिटा अफ स्टक बी, बिटाबाट आदि बी, स्टक बीबाट बी, बिटा बी कति हो? 0.5 हो। यहाँसम्म केही पनि गरेको छैन। यो ए को सिधा दिएको बिटा ए हो, यो बी को सिधा दिएको बिटा बी हो। अब ए नम्बरमा जानुहोस् त, केही पनि छैन। ए नम्बरले के भन्छ? Calculate required return for both stock भन्छ। यहाँ त स्टक ए र बी दुईटा दिएको छ, दुईटै स्टकको रिक्वायर्ड रिटर्न निकाल्नु भन्छ। अहिले म बुकको 9 नम्बरको क्वेसन देखाउँछु, त्यहाँनिर चारवटा स्टक दिएको छ एबिसिडी। त्यस्तो बेलामा चारवटा स्टकको रिक्वायर्ड रिटर्न निकाल्नु पर्यो। यहाँ हेर्नुहोस् त, calculate required return for both भन्छ, दुईटैको रिक्वायर्ड रिटर्न निकाल्नु भन्यो भने त अब हामीलाई ए नम्बरमा रिक्वायर्ड रिटर्न निकाल्नु भने होइन त, रिक्वायर्ड रिटर्न निकाल्दा एकपटक ए भन्ने स्टकको निकाल्नु पर्यो, अर्को पटक बी भन्ने स्टकको निकाल्नु पर्यो। म दुईटैको निकालिदिन्छु। Required return for stock A, required return of stock A भने पनि भयो, फर भने पनि भयो। Required return of stock A, यसको नोटेसन आरए हो होइन त। अब फर्मुला हेर्नुहोस् त, RF plus RM minus RF into beta A गर्यो भने ए को रिक्वायर्ड रिटर्न आउँछ। RF plus RM minus RF, RF plus RM minus RF into ए को रिक्वायर्ड रिटर्न निकाल्नु छ भने लास्टमा बिटा ए गर्ने। अब यहाँ हेर्नुहोस् त, आरएफ रिस्क फ्री रेट 5 दिएको छ, आरएफको ठाउँमा 5 भयो, plus return on market RM भनेर 8 दिएको छ, आरएमको ठाउँमा 8 भयो, रिस्क फ्री रेट आरएफ 5 भयो, इन्टु बिटा ए भनेको ए को सिधा दिएको बिटा ए 1.5 हो। यहाँ पनि लेख्दा छ beta of stock A beta A कति भयो? 1.5 भयो। अब त सल्भ गर्न सकिहाल्नुहुन्छ। 5 प्लस 8बाट 5 घटाउँदा 3 भयो, बाहिरको 1.5सँग मल्टिप्लाई गर्ने, 8बाट 5 घटाउँदा 3 इन्टु बाहिरको 1.5सँग मल्टिप्लाई गर्दाखेरि यसको एन्सर 9.5% आयो होइन त? अब मलाई बुझाइदिनुहोस् है, रिक्वायर्ड रिटर्न भनेको के हो? नामबाट कन्सेप्टबाट बुझ्नुहोस्। रिक्वायर्ड रिटर्न अफ ए भनेको ए भन्ने स्टकमा इन्भेस्टमेन्ट गर्दा चाहिएको रिटर्न हो। रिक्वायर्ड भनेको चाहिएको, रिटर्न भनेको प्रोफिट। ए भन्ने स्टकमा इन्भेस्टमेन्ट गर्दा तपाईँलाई मिनिमम चाहिएको रिटर्न 9.5 हो रे। रिक्वायर्ड भनेको तपाईँलाई मिनिमम चाहिएको रिटर्न हो। ए भन्ने स्टकमा इन्भेस्टमेन्ट गर्दा मिनिमम चाहिएको रिटर्न, एमा इन्भेस्टमेन्ट गर्दा मिनिमम चाहिएको रिटर्न नै के हो? ए को रिक्वायर्ड रिटर्न हो भने एमा इन्भेस्टमेन्ट गर्दा मिनिमम तपाईँलाई कति पर्सेन्ट चाहिएको छ? 9.5 चाहिएको हो भने कस्ट जति हो मिनिमम त्यति रिटर्न चाहिन्छ, त्योभन्दा बढी भए राम्रो, तर मिनिमम 9.5 चाहिँ हुनैपर्छ। मिनिमम 9.5 किन हुनुपर्छ भने ए भन्ने स्टकमा जति कस्ट लागेको छ मिनिमम त्यति कमाउनै पर्छ। एक्जाम्पलको लागि तपाईँको एक महिनाभरिको खर्च 25,000 हो भने तपाईँलाई मिनिमम चाहिने रिटर्न कति हो? कति मिनिमम पर्छ? 25,000 चाहिँ कमाउनै पर्छ। एक महिनाभरिको खर्च 25,000 हो भने तपाईँलाई चाहिएको मिनिमम आम्दानी कति हुनुपर्छ त? मिनिमम 25,000 हुनुपर्छ भने जस्तो यहाँ हेर्नुहोस् त, ए भन्ने स्टकमा इन्भेस्टमेन्ट गर्दा तपाईँलाई मिनिमम चाहिएको रिटर्न, रिक्वायर्ड रिटर्न मिनिमम चाहिएको रिटर्न 9.5 हो भने कस्ट जति लागेको छ मिनिमम त्यति नै तपाईँलाई रिटर्न चाहिन्छ। त्योभन्दा बढी भए राम्रो, नभए पनि कम्तीमा 9.5% चाहिँ चाहिन्छ। रिक्वायर्ड रिटर्नको अर्को नाम जहिले पनि कस्ट हो। ए भन्ने स्टकमा चाहिएको रिटर्न भनेको ए को कस्ट हो। बी भन्ने स्टकमा इन्भेस्टमेन्ट गर्दा चाहिएको मिनिमम रिटर्न भनेको बी भन्नेको कस्ट हो। कस्ट जति लागेको छ मिनिमम त्यति चाहिँ चाहिन्छ, त्योभन्दा बढी रिटर्न भयो भने राम्रो। फेरि हेर्नुहोस्, Calculate required return of both भनेको ए र बी दुईटा स्टक दिएको छ, एकपटक रिक्वायर्ड रिटर्न अफ ए निकाल्ने, अर्को पटक रिक्वायर्ड रिटर्न अफ बी निकाल्ने होइन त। त्यसो भने required return of stock B, required return of stock B, यसको नोटेसन आरबी हो। अब फर्मुला ए को रिक्वायर्ड रिटर्न निकाल्दा RF plus RF minus RF into beta A हो भने बी को रिक्वायर्ड रिटर्न निकाल्दा RF plus RM minus RF into beta होइन त। RF plus RM minus RF into के हो? बिटा बी हो। अब हेर्नु है, आरएफ त यही हो, 5 हो, आरएम रिटर्न अन मार्केट त्यही हो, 8 हो, return on market 8, RF यही हो 5, बिटा बी हेर्नुहोस् त, ए को रिक्वायर्ड रिटर्न निकाल्दा लास्टमा बिटा ए, बी को रिक्वायर्ड रिटर्न निकाल्दा लास्टमा बिटा बी, बिटा बी भनेको 0.5 भयो। अब यसको एन्सर कति आउँछ होला मलाई भनिदिनुहुन्छ? 8बाट 5 घटाउँदा 3, 6.
6.5।
6.5।
ए 6.5। बी को रिक्वायर्ड रिटर्न 6.5% छ अरे। यो चाहिँ के हो? बी को कस्ट हो कि होइन? अब मलाई भन्नुहोस् त, ए भन्ने स्टकमा मिनिमम रिटर्न 9.5% चाहिएको छ भने एमा मिनिमम कस्ट 9.5 लागेको छ। बी को रिक्वायर्ड रिटर्न बीमा इन्भेस्टमेन्ट गर्दा 6.5% रिटर्न चाहिँ चाहिन्छ भने त्यसमा कस्ट कति लागेको रहेछ? 6.5 लागेको रहेछ। कस्ट जति लागेको छ मिनिमम त्यति नै चाहिन्छ भनेर बुझ्नु पर्यो। ए नम्बर भयो। बी नम्बर र सी नम्बर केही पनि छैन, कन्सेप्चुअल क्वेसन हो। ए नम्बर सकियो है। बी नम्बरमा हेर्नुहोस् त, डिटरमाइन अन्डर प्राइस र ओभर प्राइस भन्छ। अन्डर प्राइस निकाल्ने वा ओभर प्राइस निकाल्ने, यो स्टकहरू अन्डर प्राइस छ कि ओभर प्राइस छ भन्यो भने अन्डर प्राइस र ओभर प्राइस छुट्याउनको लागि टेबल बनाउनु पर्छ। Under price or over price of the stock, under price or over price। स्टकहरू अहिले मार्केटमा अन्डर प्राइसमा, सस्तो मूल्यमा छन् कि महँगो मूल्यमा छन्, अन्डर प्राइसमा छन् कि ओभर प्राइसमा छन् भनेर भन्छ। Under price or over price of these stock, यो स्टकहरू अन्डर प्राइसमा छन् कि ओभर प्राइसमा छन् भनेर सोध्छ। अब के बुझ्नु पर्यो? अन्डर प्राइस र ओभर प्राइस के छन् भन्नको लागि क्वेसनमा दुईवटा स्टक दिएको छ। दुईवटा स्टक, स्टक एउटा ए दिएको छ, अर्को बी दिएको छ। हेर्नुहोस् त, स्टक ए, स्टक बी दुईटा दिएको छ। अब के बुझ्नु पर्यो भने ए को क्वेसनमा दिएको एक्सपेक्टेड रिटर्नलाई निकालेको रिक्वायर्ड रिटर्नसँग कम्पेयर गर्ने। जहिले पनि अन्डर प्राइस र ओभर प्राइस निकाल्नको लागि क्वेसनमा दिएको एक्सपेक्टेड रिटर्नलाई निकालेको रिक्वायर्ड रिटर्नसँग कम्पेयर गर्ने। एक्सपेक्टेड रिटर्न भनेको क्वेसनमा दिएको हुन्छ। क्वेसनमा दिएको एक्सपेक्टेड रिटर्नलाई निकालेको रिटर्न रिक्वायर्ड रिटर्नसँग कम्पेयर गर्ने। एक्सपेक्टेड रिटर्न भनेको क्वेसनमा दिएको रिटर्न हो। यसलाई बुझ्नको लागि क्वेसनमा दिएको रिटर्न गिभन रिटर्न पनि भन्न मिल्छ। क्वेसनमा दिएको रिटर्न वा गिभन रिटर्न वा एक्सपेक्टेड रिटर्नलाई हामीले निकालेको रिक्वायर्ड रिटर्नसँग कम्पेयर गर्ने। रिक्वायर्ड रिटर्न भनेको कस्ट हो भनेर पढेको होइन त? क्वेसनमा दिएको एक्सपेक्टेड रिटर्नलाई निकालेको रिटर्न, रिक्वायर्ड रिटर्न कस्टसँग कम्पेयर गर्ने। रिक्वायर्ड रिटर्न भनेको जहिले पनि कस्ट हो। हामीले निकालेको रिटर्न रिक्वायर्ड रिटर्नलाई क्वेसनमा दिएको एक्सपेक्टेड रिटर्नसँग कम्पेयर गर्ने। अब यहाँ हेर्नुहोस्, दुईवटा स्टक छ। ए भन्नेको क्वेसनमा दिएको गिभन रिटर्न वा एक्सपेक्टेड रिटर्न 12% हो। ए भन्ने स्टकको क्वेसनमा दिएको एक्सपेक्टेड रिटर्न वा गिभन रिटर्न 12% हो। हामीले निकालेको ए को रिक्वायर्ड रिटर्न 9.5% हो। हेर्नुहोस् त, यो 9.5% हो। निकालेको रिटर्नलाई क्वेसनमा दिएको रिटर्नसँग कम्पेयर गर्ने। क्वेसनमा दिएको एक्सपेक्टेड रिटर्न वा गिभन रिटर्नलाई हामीले निकालेको रिक्वायर्ड रिटर्नसँग कम्पेयर गर्ने। ए को एक्सपेक्टेड रिटर्न 12%, ए को निकालेको रिक्वायर्ड रिटर्न 9.5%। बीमा जाने। बी को एक्सपेक्टेड रिटर्न वा गिभन रिटर्न कति हो? 10% हो। हामीले निकालेको रिटर्न चाहिँ कति हो? 6.5% हो। अब के बुझ्नुहोस् भने अन्डर प्राइस र ओभर प्राइस हेर्नको लागि यो ए भन्ने स्टकमा इन्भेस्टमेन्ट गर्दाखेरि 12% रिटर्न आउँछ अरे, तर यसमा कस्ट चाहिँ 9.5% लागेको छ अरे। अब के बुझ्नु पर्यो? एक्सपेक्टेड रिटर्नलाई निकालेको रिक्वायर्ड रिटर्नसँग कम्पेयर गर्दा यदि रिक्वायर्ड रिटर्न सानो छ भने अन्डर प्राइस हुन्छ, रिक्वायर्ड रिटर्न ठुलो छ भने ओभर प्राइस हुन्छ। जहाँ जहाँ निकालेको रिटर्न र क्वेसनमा दिएको रिटर्नलाई कम्पेयर गर्दा क्वेसनमा दिएको रिटर्नभन्दा निकालेको रिक्वायर्ड रिटर्न सानो छ भने अन्डर प्राइस, ठुलो छ भने ओभर प्राइस। अब यहाँ हेर्नुहोस् त, रिक्वायर्ड रिटर्न कम्पेयर गर्ने, रिक्वायर्ड रिटर्न सानो भए, सानो भनेको अन्डर प्राइस हो। रिक्वायर्ड रिटर्न भनेको कस्ट हो, कस्ट सानो हुनु भनेको अन्डर प्राइस हुनु हो। रिक्वायर्ड रिटर्न सानो छ भने अन्डर प्राइस, रिक्वायर्ड रिटर्न सानो छ भने अन्डर प्राइस। फेरि एक्सपेक्टेड रिटर्न वा गिभन रिटर्नलाई रिक्वायर्ड रिटर्नसँग कम्पेयर गर्ने, रिक्वायर्ड रिटर्न सानो भए अन्डर प्राइस, रिक्वायर्ड रिटर्न ठुलो भए over price. Required return higher छ भने, ठुलो छ भने, एक्सपेक्टेड रिटर्न वा गिभन रिटर्न भन्दा रिक्वायर्ड रिटर्न ठुलो छ भने ठुलो भनेको ओभर प्राइस हो। अब मलाई भन्नुहोस्, मार्केटमा सस्तोमा पायो भने किन्ने हो, महँगो पर्यो भने आफ्नो पनि बेच्ने हो, त्यस्तो बेलामा नकिन्ने हो? अब मलाई बुझाउनुहोस् त, कस्तो बेलामा किन्ने? जहाँ अन्डर प्राइस हुन्छ, जहाँ कस्ट सानो हुन्छ, कस्ट सानो भएको बेला मात्रै किन्ने हो। अन्डर प्राइस हुँदा बियुवाई बाई गर्ने। जहाँ जहाँ अन्डर प्राइस हुन्छ, अन्डर प्राइस भनेको सस्तोमा सेयर पाएको बेला हो, त्यस्तो बेलामा किन्नुपर्छ। ओभर प्राइस भनेको मार्केटमा प्राइस बढी भएको हो, त्यस्तो बेलामा किन्न हुँदैन, आफ्नो पनि लगेर बेचिदिनुपर्छ। त्यही भएर अन्डर प्राइसमा जहिले पनि बियुवाई बाई गर्ने, किन्ने, ओभर प्राइसमा बाई बाई गर्ने। अन्डर प्राइसमा बाई गर्ने, किन्ने, ओभर प्राइसमा बाई बाई गर्ने, नकिन्ने जाऊ भनेको। त्यसो भने मलाई भन्नुहोस्, अब यो बीले डिटरमाइन अन्डर प्राइस र ओभर प्राइस अफ स्टक, यो दुईटा स्टकहरू कुन चाहिँ अन्डर प्राइस छ, कुन चाहिँ ओभर प्राइस छ लेख्नु भन्यो भने मलाई भन्नुहोस् त। ए को एक्सपेक्टेड रिटर्न, क्वेसनमा दिएको एक्सपेक्टेड रिटर्न 12% छ, ए को रिक्वायर्ड रिटर्न 9.5% छ। एक्सपेक्टेड रिटर्नलाई रिक्वायर्ड रिटर्नसँग कम्पेयर गर्ने, रिक्वायर्ड रिटर्न सानो भए अन्डर प्राइस, ठुलो भए ओभर प्राइस। यहाँनिर रिक्वायर्ड रिटर्न, ए को एक्सपेक्टेड रिटर्न गिभन रिटर्न 12 छ, ए को रिक्वायर्ड रिटर्न 9.5, रिक्वायर्ड रिटर्न सानो छ। रिक्वायर्ड रिटर्न सानो भएकोले यो के भयो? अन्डर प्राइस भयो। अन्डर प्राइस हुँदा के गर्ने? बाई गर्ने। फेरि जानुहोस्, बीमा हेर्नुहोस्, बीको एक्सपेक्टेड रिटर्न वा गिभन रिटर्न 10% छ, बीको रिक्वायर्ड रिटर्न पनि के छ? योभन्दा सानो छ। दुईटालाई कम्पेयर गर्ने, रिक्वायर्ड रिटर्नलाई हेर्ने, रिक्वायर्ड रिटर्न सानो भए अन्डर प्राइस, ठुलो भए ओभर प्राइस। यो बीको एक्सपेक्टेड रिटर्न भन्दा बीको रिक्वायर्ड रिटर्न फेरि सानो छ, सानो भयो भने यो पनि के हो? अन्डर प्राइस। यसलाई पनि के गर्नु पर्यो भन्नुहोस् त? बिओआई बाई गर्नु पर्यो। अब दुइटै अन्डर प्राइस भए पनि दुइटै ओभर प्राइस पनि हुनसक्छ, एउटा अन्डर प्राइस र अर्को ओभर प्राइस पनि हुनसक्छ। केही छ प्रब्लम? के गरी चिन्ने रहेछ अन्डर प्राइस र ओभर प्राइस? क्वेसनमा दिएको एक्सपेक्टेड रिटर्नलाई केसँग कम्पेयर गर्ने? एक्सपेक्टेड रिटर्नलाई केसँग कम्पेयर गर्ने? रिक्वायर्ड रिटर्नसँग कम्पेयर गर्ने। रिक्वायर्ड रिटर्न सानो भए अन्डर प्राइस, रिक्वायर्ड रिटर्न ठुलो भए ओभर प्राइस। यहाँ चाहिँ दुइटै रिक्वायर्ड रिटर्न योभन्दा यो सानो छ, योभन्दा यो सानो छ, दुइटै सानो भएकोले दुइटै अन्डर प्राइस भयो। अन्डर प्राइस हुँदा के गर्ने त? बाई गर्ने। सकियो। अब फेरि सी नम्बरमा जानुहोस्, अल्फा निकाल्नु भन्छ। अब विचार गर्नु ल, तपाईँले 9-10तिर है म्याथमा अल्फा बिटा गामा भन्ने के के पढ्नु भएको थियो होला, अलिअलि सम्झना आउँछ, छोडिदिनुहोस् त, मैले सम्झाउन मात्रै खोजेको। अल्फा बिटा गामा मध्ये अल्फा भनेको कुनै पनि स्टकहरूमा पैसा इन्भेस्टमेन्ट गर्दाखेरि प्रोफिटेबल छ कि छैन भनेर मेजर गर्ने टुल्सलाई अल्फा भनिन्छ। It measure the level of profit in any individual stock. यसले कुनै पनि स्टकहरूमा इन्भेस्टमेन्ट गर्दा प्रोफिट छ कि छैन भनेर मेजर गर्छ। जसको अल्फा पोजिटिभ आउँछ त्यो स्टकमा इन्भेस्टमेन्ट गर्दा प्रोफिट छ, जसको अल्फा नेगेटिभ आउँछ त्यो स्टकमा इन्भेस्टमेन्ट गर्दाखेरि प्रोफिट छैन भन्ने बुझिन्छ। त्यसो हो भने सी नम्बरमा क्यालकुलेट अल्फा भन्छ। अल्फा निकाल्नु भन्यो भने it measures, alpha measures the level of profit in investment sector. C नम्बरमा क्यालकुलेट अल्फा भन्छ। अल्फा निकाल्नु रे, यो त यस्तो सजिलो छ। अल्फा क्यालकुलेट गर्नु रे, अल्फालाई यसरी ए भनेर लेखे पनि हुन्छ वा केही पनि नलेखे पनि हुन्छ। Alpha, A for alpha. Alpha भनेको it measures the level of profit, it measures the level of profit, level of profit, level of profit on investment sector. कुनै पनि इन्भेस्टमेन्ट सेक्टरभित्र प्रोफिटको लेभल के छ भनेर मेजर गर्ने कामलाई के भनिन्छ? अल्फा भनिन्छ। अन इन्भेस्टमेन्ट सेक्टर यो कसरी निकाल्ने? Calculate alpha for both. यहाँ त दुईटा स्टक ए र बी दिएको छ, दुइटैको अल्फा निकाल्नु भन्यो भने यस्तो चाहिँ सजिलो छ। ए को अल्फा निकाल्नु पर्यो भने ए को गिभन रिटर्नबाट ए को रिक्वायर्ड रिटर्न घटाइदिने। बी को अल्फा निकाल्नु पर्यो भने बी को गिभन रिटर्नबाट बी को रिक्वायर्ड रिटर्न घटाइदिने। गिभन रिटर्न भन्नु एक्सपेक्टेड रिटर्न भन्नु एउटै हो। ए को अल्फा निकाल्दा ए को क्वेसनमा दिएको गिभन रिटर्न वा एक्सपेक्टेड रिटर्नबाट ए को रिक्वायर्ड रिटर्न घटाइदिने। अल्फा प्लसमा आयो भने त्यो सेक्टरमा इन्भेस्टमेन्ट गर्दा प्रोफिट छ, अल्फा माइनसमा आयो भने त्यो सेक्टरमा इन्भेस्टमेन्ट गर्दा प्रोफिट छैन भन्ने बुझिन्छ। अब यहाँ हेर्नुहोस् त, अल्फा फर सुरुमा स्टक ए को लागि निकाल्ने, अल्फा फर स्टक ए, ए को लागि अल्फा निकाल्दाखेरि अल्फा ए को लागि निकाल्दा ए को गिभन रिटर्नबाट ए को रिक्वायर्ड रिटर्न घटाइदिने। गिभन रिटर्न भन्नु एक्सपेक्टेड रिटर्न भन्नु एउटै हो, त्यो क्वेसनमा दिएको रिटर्न हो भनेर अघिदेखि पढेका छौँ। गिभन रिटर्न के को?
ए को गिभन रिटर्नबाट ए को रिक्वायर्ड रिटर्न घटाइदिने, ए को गिभन रिटर्नबाट ए को रिक्वायर्ड रिटर्न घटाइदिने, ए को अल्फा आउँछ। हेर्नुहोस् त, ए को गिभन रिटर्न कति छ? ए को एक्सपेक्टेड रिटर्न वा गिभन रिटर्न 12% छ। ए को रिक्वायर्ड रिटर्न कति निकालेको? Required return of A 9.5% निकालेको। अल्फा निकाल्दा प्लसमा आयो भने त्यो प्रोफिट छ त्यो स्टकमा, माइनसमा आयो भने प्रोफिट छैन भन्ने बुझिन्छ। यसमा प्लसमा आयो, ए को गिभन रिटर्नबाट ए को रिक्वायर्ड रिटर्न घटाउँदा प्लस 2.5% आयो। अल्फा पोजिटिभ आउनु भनेको यो सेक्टरमा इन्भेस्टमेन्ट गर्दा प्रोफिट हुन्छ भन्ने बुझिन्छ। फेरि अल्फा फर बी निकाल्दाखेरि, अल्फा फर बी निकाल्दाखेरि कुरा एउटै त हो। बी को अल्फा निकाल्न छ भने बी को गिभन रिटर्नबाट given return of be, be को गिभन रिटर्न भन्नु बी को एक्सपेक्टेड रिटर्न भन्नु एउटै हो। यहाँबाट के घटाइदिने? रिक्वायर्ड रिटर्न अफ बी घटाइदिने, रिक्वायर्ड रिटर्न अफ बी घटाइदिने। अब बी को गिभन रिटर्न कति हो त? हेर्नुहोस् त, गिभन रिटर्न भन्नु एक्सपेक्टेड रिटर्न भन्नु एउटै हो। क्वेसनमा बी को एक्सपेक्टेड रिटर्न वा गिभन रिटर्न 10% छ, बी को रिक्वायर्ड रिटर्न 6.5% छ, यो पनि प्लसमा आयो, 3.5% आयो। यहाँ पनि के छ? अल्फा पोजिटिभ आयो। जहाँ जहाँ अल्फा पोजिटिभ आउँछ त्यहाँ चाहिँ प्रोफिट छ, जहाँ जहाँ अल्फा नेगेटिभ आउँछ त्यहाँ चाहिँ प्रोफिट छैन। यो इक्जाम्पलमा चाहिँ दुईटै अल्फा प्लस प्लसमा आयो, यो दुईटैमा इन्भेस्टमेन्ट गर्न प्रोफिट छ भन्ने बुझिन्छ। यति हो। यहाँसम्म, यहाँभन्दा जिरो लेभल जाने ठाउँ थिएन, सायद सोध्नुपर्ने छैन। रिक्वायर्ड रिटर्न ए र बीको निकाले, अन्डर प्राइस र ओभर प्राइस निकाल्दा क्वेसनमा दिएको रिटर्नलाई रिक्वायर्ड रिटर्नसँग कम्पेयर गर्ने, रिक्वायर्ड रिटर्न सानो भए अन्डर प्राइस, ठुलो भए ओभर प्राइस। अल्फा निकाल्दा एक्सपेक्टेड रिटर्न वा गिभन रिटर्नबाट रिक्वायर्ड रिटर्न घटाउने। अब म क्वेसन ब्याङ्कमा जानुभन्दा अगाडि पहिले बुकमा जान्छु, त्यसपछि फेरि क्वेसन ब्याङ्कमा जान्छु। सुन्नुहोस्, बुकमा तपाईँ पेज नम्बर है 241मा जानुहोस्। च्याप्टर 5 को पेज नम्बर 241मा अहिले जे गरेको हो जस्ताको तस्तै फोटोकपी क्वेसन हो। 5.9 हेर्नुहोस् यहाँनिर। मिस प्रीति खनाल, यदि बुक छ भने बुकको पेज नम्बर 241मा छ, छैन भने ग्रुपमा यसको पिडिएफ अलरेडी पहिले नै हालिदिएको छ। यहाँ हेर्नुहोस् 5.9मा यहाँ स्टक एबिसिडी दिएको छ। स्टक एबिसिडी, मैले पो दुईटा मात्रै स्टक राखेर इक्जाम्पल दिएको थिएँ। हेर्नुहोस् न, ए र बी दिएको थिएँ, यहाँ चारवटा स्टक दियो, दियोस् न त। अब चारवटा रिक्वायर्ड रिटर्न निकाल्ने त हो नि। ए र बी, एबिसिडी चारवटा दियो। यो मार्केटको 15% रिटर्न भनेको छ नि, यो रिटर्न अन मार्केट आरएम हो। हेर्नुहोस् त, मार्केटको सिधा रिटर्न अन मार्केट आरएम हो। अब तपाईँले उयो फर्मुलामा RF plus RM minus RF into beta गर्दा मार्केटको सिधा रिटर्न 15% छ। जहाँ जहाँ फर्मुलामा आरएम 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 आउँछ त्यहाँ जहिले पनि कति राख्नु पर्यो? 15% राख्नु पर्यो। अब मलाई भन्नुहोस्, ए को 24% रिटर्न भनेको ए को गिभन रिटर्न वा एक्सपेक्टेड रिटर्न हो। यहाँ हेर्नुहोस् न, ए को सिधा दिएको ए को गिभन रिटर्न वा एक्सपेक्टेड रिटर्न, बी को सिधा दिएको बी को गिभन रिटर्न वा एक्सपेक्टेड रिटर्न हो कि होइन? यहाँ हेर्नुहोस्, ए को एक्सपेक्टेड रिटर्न वा गिभन रिटर्न 24%, बी को, सी को, डी को, र मार्केटको रिटर्न चाहिँ 15% भनेको आरएम हो। तपाईँले फर्मुलामा RF plus RM minus RF into beta गर्दा आरएमको ठाउँमा सबैमा 15 15 15 राख्नु पर्यो, छोडिदिनुहोस्। The risk free rate is 5%, risk free rate RF हो कि होइन? अब यहाँबाट पढ्नुहोस्, what are the expected return भनेको रिक्वायर्ड रिटर्न निकाल्नु भनेको क्या। एक्सपेक्टेड रिटर्न त माथि दिएको छ, के निकाल्नु? What are the required return of each stock भन्छ। के गर्ने भन्नु त? Required return of each stock भने के के को निकाल्ने? ए को रिक्वायर्ड रिटर्न, बी को रिक्वायर्ड रिटर्न, सी को रिक्वायर्ड रिटर्न र डी को रिक्वायर्ड रिटर्न निकाल्ने। अब फर्मुला हेर्नुहोस्, ए को रिक्वायर्ड रिटर्न निकाल्दा भर्खरै हामीले पढेको ए को रिक्वायर्ड रिटर्न निकाल्दा RF plus RM minus RF into beta. RF त 5% दिएको छ नि रिस्क फ्री रेट, आरएफको ठाउँमा 5, रिटर्न अन मार्केट आरएम भर्खरै देखाएको यी 15% हो। अब आरएफको ठाउँमा त्यही 5 हो, बिटा ए। अब यहाँ क्वेसनमा हुन्छ, यहाँ हेर्नुहोस् त, beta A beta A beta A। यहाँ हेर्नुहोस् है, ए को सिधा बिटा 0.7 बिटा ए हो, बी को सिधा दिएको बिटा 0.5 बिटा बी हो, सीको सिधा दिएको बिटा 1.2 बिटा सी हो। डीको सिधा दिएको बिटा 1.2 बिटा डी हो। अब मलाई भन्नुहोस् त, यहाँ रिक्वायर्ड रिटर्न ए को, बीको, सीको, डीको चारवटा आयो कि आएन? कि निकालिदिउँ भन्नु, कि निकालिदिउँ?
पर्दैन सर।
रिक्वायर्ड रिटर्न सेम अहिले इक्जाम्पल जे गरे त्यही हो। अनि लास्टमा गएर हेर्नुहोस् त, अल्फा निकाल्नु भन्छ। अल्फा फर इच स्टक के गर्ने? चारवटै एबिसिडीको अल्फा निकाल्दा कसरी निकाल्ने अल्फा हेर्नुहोस्। ए को अल्फा निकाल्दा ए को गिभन रिटर्नबाट ए को रिक्वायर्ड रिटर्न घटाउने। बी को अल्फा निकाल्दा बी को गिभन रिटर्नबाट बी को रिक्वायर्ड रिटर्न घटाउने। अब यहाँ हेर्नुहोस् त, ए को अल्फा निकाल्दा ए को गिभन रिटर्न कति हो? स्टक ए को गिभन रिटर्न 24% हो। अब स्टक ए को रिक्वायर्ड रिटर्न त उयो फर्मुलाबाट आएको हुन्छ नि, गर्ने, ए को अल्फा आउँछ। अनि बी को गिभन रिटर्न 19% हो, त्यहाँबाट बी को रिक्वायर्ड रिटर्न घटाउने, एन्सर आयो। सेम फोटोकपी क्वेसन हो कि होइन रहेछ? हो। अब यो बी नम्बरको चाहिँ इक्जाममा आउँदैन, म बुझाइदिन्छु। बी चाहिँ डिसिजन मात्रै हो, यो इक्जाममा आउने क्वेसन होइन। सुन्नुहोस्, बुझाइदिन्छु। ए को मात्रै हो, त्यो पनि म बुझाइदिन्छु है। Identify and justify which stock would be more appropriate for an investor who wants to add this well diversified portfolio and single stock portfolio भन्छ। म लेखाइ नै दिन्छु, सुन्नुहोस्। वेल डाइभर्सिफाइड पोर्टफोलियो भनेको दिएका बिटाहरूमा जसको बिटा सबैभन्दा कम आउँछ, त्यसलाई वेल डाइभर्सिफाइड पोर्टफोलियो भनिन्छ। वेल डाइभर्सिफाइड पोर्टफोलियोमा we should prefer lower beta। जसको बिटा सबैभन्दा कम छ, त्यो स्टकमा इन्भेस्टमेन्ट गर्नुपर्छ भन्ने कुरालाई वेल डाइभर्सिफाइड पोर्टफोलियो भनिन्छ। फेरि single stock portfolio। Single stock portfolio भनेको क्वेसनमा दिएका स्ट्यान्डर्ड डेभिएसनहरूमा जसको स्ट्यान्डर्ड डेभिएसन सबैभन्दा कम छ, त्यो स्टकमा इन्भेस्टमेन्ट गर्ने भन्ने कुरालाई सिङ्गल स्टक पोर्टफोलियो भनिन्छ। अब सुन्नुहोस्, यहाँ क्वेसनमा दिएको स्ट्यान्डर्ड डेभिएसनको त कामै आएन भन्नुभएको छ। सुन्नुहोस् न, यहाँ बी नम्बरमा डिसिजनमा आउँछ क्या। यहाँ पढ्नुहोस्। Identify and justify which stock would be more appropriate for an investor who wants to add this stock as well diversified portfolio। यदि वेल डाइभर्सिफाइड पोर्टफोलियो हुने हो भने यहाँ कुन चाहिँ स्टकलाई चुज गर्ने हो? फेरि hold this stock as single stock portfolio। यदि सिङ्गल स्टक पोर्टफोलियो हुने हो भने कुन स्टकलाई इन्भेस्टमेन्ट गर्ने हो भन्यो भने वा चुज गर्ने हो भन्यो भने सबैभन्दा पहिले वान नम्बरमा वेल डाइभर्सिफाइड पोर्टफोलियो भनेको छ। वेल डाइभर्सिफाइड पोर्टफोलियो भनेको क्वेसनमा दिएका बिटाहरूमध्ये सबैभन्दा सानो बिटा जसको छ, त्यही स्टकलाई चुज गर्ने भन्ने कुरालाई वेल डाइभर्सिफाइड पोर्टफोलियो भनिन्छ। फेरि क्वेसनमा दिएका स्ट्यान्डर्ड डेभिएसनहरूमा जुन चाहिँ सबैभन्दा सानो छ, त्यो स्टकलाई चुज गर्ने भन्ने कुरालाई सिङ्गल स्टक पोर्टफोलियो भनिन्छ। अब यहाँ हेर्नुहोस् त, identify and justify which stock would be more appropriate। यहाँ भएका स्टकहरू चाहिँ कुन चाहिँ सबैभन्दा राम्रो छ, मोर एप्रोप्रिएट छ? एक नम्बरमा केबाट हेर्दा? वेल डाइभर्सिफाइड पोर्टफोलियोबाट हेर्दा। बी नम्बरमा केबाट हेर्दा? सिङ्गल स्टक पोर्टफोलियोबाट हेर्दा। अब मलाई बुझाउनुहोस्, वेल डाइभर्सिफाइड पोर्टफोलियोमा कुन स्टक राम्रो भन्यो भने के गर्ने? वेल डाइभर्सिफाइड पोर्टफोलियोमा कुन स्टक राम्रो भन्यो भने के गर्ने? जसको बिटा सबैभन्दा सानो छ, त्यो राम्रो। अनि सिङ्गल स्टक पोर्टफोलियोमा कुन राम्रो भन्यो भने जसको स्ट्यान्डर्ड डेभिएसन सबैभन्दा कम छ, त्यो राम्रो। सकियो, त्यति लेख्नु होला। अब यसलाई म लेखाउँदिनँ, यो इम्पोर्टेन्ट छैन। दुईचोटि भनिसकेँ, तिनचोटि फेरि भन्छु। सिङ्गल स्टक पोर्टफोलियोमा जसको स्ट्यान्डर्ड डेभिएसन सानो छ, त्यसलाई चुज गर्ने र वेल डाइभर्सिफाइड पोर्टफोलियोमा जसको बिटा सानो छ, त्यसलाई चुज गर्ने। एक नम्बरमा वेल डाइभर्सिफाइड पोर्टफोलियो भनेको छ, यहाँ दिएको बिटामा जसको सानो छ, त्यसलाई चुज गर्ने। बीमा सिङ्गल स्टक पोर्टफोलियो भनेको छ, यहाँ भएका स्ट्यान्डर्ड डेभिएसनमा जसको सानो छ, त्यसलाई चुज गर्ने भयो। अब तपाईँ टियु 2000 ए त्यसपछि 5.7 नम्बर, यो तपाईँलाई होमवर्क हो। 5.6 नम्बर होमवर्क हो, तर 5.6 त अहिले म बुझाउँछु पनि। अहिले बुकको होमवर्क दिन मैले एकछिन हतार गरिनँ। 5.9 नम्बरको चाहिँ होमवर्क भयो। अहिले जे गरेको त्यही हो। बुकको 5.6, 7 यो क्वेसन चाहिँ अहिले म बुझाउँछु। सेभेन त केही बुझाउनु पर्ने छँदै छैन, यही हो। त्यही पनि अब तपाईँ क्वेसन ब्याङ्कमा जानुहोस्। क्वेसन ब्याङ्कको पेज नम्बर कति पल्टाउँदै गर्नुहोस् भने नि 125 page number। यही पटकको ओल्ड is gold छ भने 125 page नम्बरमा जानुहोस्। सिरियल नम्बर 11मा गएर हेर्नुहोस्। यो 15 मार्क्समा आइसक्यो क्वेसन हो। अहिले जे पढेको हो, उस्तै उस्तै क्वेसन हो।
अनि यही क्वेसन बुकको 6 नम्बरमा छ। बुकको 6 नम्बर तपाईँले गर्नुहुन्छ, क्वेसन ब्याङ्कको कम्प्लिट म गरिदिन्छु। सेम क्वेसन हो है। अहिले क्वेसन पनि देखाउँला। ल, यो माथिसम्म मेटिदिएँ मैले। सुन्नुहोस्, अब रिक्वायर्ड रिटर्न निकाल्ने फर्मुला फेरि पनि भने मैले। ए को रिक्वायर्ड रिटर्न निकाल्नु छ भने RF plus RM minus RF into beta हो। फेरि बीको रिक्वायर्ड रिटर्न निकाल्नु छ भने RF plus RM minus RF into beta B। ए को निकाल्नु छ भने, रिक्वायर्ड रिटर्न ए निकाल्न छ भने लास्टमा बिटा ए, बीको रिक्वायर्ड रिटर्न निकाल्न छ भने लास्टमा बिटा बी गर्ने। अनि नि हामीलाई कम्पेयर गर्नको लागि त, अल्फा निकाल्नको लागि वा अरू कुरा निकाल्नको लागि, कम्पेयर गर्नको लागि त क्वेसनमा दिएको एक्सपेक्टेड रिटर्न वा गिभन रिटर्नलाई रिक्वायर्ड रिटर्नसँग कम्पेयर गर्ने। गिभन रिटर्न वा एक्सपेक्टेड रिटर्नभन्दा रिक्वायर्ड रिटर्न सानो भयो भने अन्डर प्राइस, ठुलो भयो भने ओभर प्राइस भनेर यत्रो बेर पढेको होइन र? अब सुन्नुहोस्, कहिले काहीँ चाहिँ नि क्वेसनमा एक्सपेक्टेड रिटर्न वा गिभन रिटर्न दिँदैन। त्यस्तो बेलामा रिटर्न चाहिँ निकाल्नुपर्छ। गिभन रिटर्न वा एक्सपेक्टेड रिटर्न चाहिँ कहिलेकाहीँ दिँदैन। यो त कम्पेयर गर्न चाहिन्छ नि त। अघिको इक्जाम्पलमा र बुकको 9 नम्बरको क्वेसनमा अल्फा निकाल्नको लागि हामीले के गरेको? अन्डर प्राइस, ओभर प्राइस निकाल्न र अल्फा निकाल्नको लागि निकालेको रिक्वायर्ड रिटर्नलाई क्वेसनमा दिएको एक्सपेक्टेड रिटर्न वा गिभन रिटर्नसँग कम्पेयर गरेर अन्डर प्राइस र ओभर प्राइस निकालेको हो कि होइन, वा अल्फा निकालेको हो कि होइन? हो। त्यो एक्सपेक्टेड रिटर्न चाहिँ कहिलेकाहीँ क्वेसनमा नदिन सक्छ। क्वेसनमा दिएन भने एक्सपेक्टेड रिटर्न वा रिटर्न चाहिँ निकाल्नुपर्छ। यसलाई जे भने पनि हुन्छ, एक्सपेक्टेड रिटर्न भने पनि हुन्छ, गिभन रिटर्न भने पनि हुन्छ, कुरा एउटै हो। Expected return, given return, given return, चाहिने हुनुपर्ने रिटर्न जे भने पनि एउटै हो। यो नदिन सक्छ क्या। यो नभइकन त अन्डर प्राइस र ओभर प्राइस निकाल्न सकिँदैन नि त, हो कि भन्नुहोस् त? एक क्वेसनमा दिएको एक्सपेक्टेड रिटर्न वा गिभन रिटर्नलाई रिक्वायर्ड रिटर्नसँग कम्पेयर गर्ने, रिक्वायर्ड रिटर्न सानो भए अन्डर प्राइस, ठुलो भए ओभर प्राइस भनेर पढेको हो नि। अब त्यो दियो भने, अघिको इक्जाम्पल र बुकको 9 नम्बरको क्वेसन जस्तो दियो भने निकालेको रिक्वायर्ड रिटर्नलाई त्यही दिएको रिटर्नसँग कम्पेयर गर्ने। तर कहिलेकाहीँ दिन नदिन सक्छ। त्यस्तो बेलामा यो रिटर्न वा एक्सपेक्टेड रिटर्न वा गिभन रिटर्न निकाल्ने भनेको इन्डिङ प्राइसबाट बिगिनिङ प्राइस घटाउने, इन्डिङ प्राइसबाट बिगिनिङ प्राइस घटाउने, डिभिडेन्ड जोड्ने, divide by beginning price into 100 गर्ने। यो भनेको एचपिआर वा रिटर्न हो, इन्टु 100 गर्ने। अब बुझ्नु पर्यो, इन्डिङ प्राइस भनेको र बिगिनिङ प्राइस भनेको, इन्डिङ प्राइस भनेको सेयर जतिमा बेच्छौँ त्यो प्राइस इन्डिङ प्राइस हो। बिगिनिङ प्राइस भनेको आजको प्राइस वा किन्ने प्राइस हो। त्यसो हो भने वेयर बिपी भनेको बिगिनिङ प्राइस वा पर्चेज प्राइस वा आजको प्राइस, सुरुमा किन्ने हो, अन्तिममा बेच्ने हो। बिपी भने बिगिनिङ प्राइस, बिगिनिङ प्राइस भन्नु, आजको प्राइस भन्नु, पर्चेज प्राइस भन्नु सबै एउटै हो। सुरुमा किन्ने हो, अन्तिममा बेच्ने हो। त्यही भएर बिगिनिङ प्राइस भने जहिले पनि पर्चेज प्राइस हुन्छ, त्यो आजको प्राइस हो। बिगिनिङ प्राइस भन्नु, पर्चेज प्राइस भन्नु, आजको प्राइस भन्नु, करेन्ट प्राइस भन्नु एउटै हो, एउटा बिगिनिङ प्राइस। अर्को फर्मुलामा इन्डिङ प्राइस छ। इन्डिङ प्राइस भनेको एक वर्ष पछाडिको प्राइस। बिगिनिङ प्राइस भने सुरुको प्राइस, इन्डिङ प्राइस भनेको अन्तिमको प्राइस। इन्डिङ प्राइसको अर्को नाम सेलिङ प्राइस हो। अन्तिममा बेच्ने हो, सुरुमा किन्ने हो। त्यही भएर बिगिनिङ प्राइस भनेको सुरुको प्राइस, किन्ने प्राइस हो। इन्डिङ प्राइस अन्तिममा बेच्ने हो। त्यही भएर इन्डिङ प्राइस भनेको सेलिङ प्राइस हो। इन्डिङ प्राइस भन्नु, सेलिङ प्राइस भन्नु एउटै हो। अब यो कस्तो बेलामा निकाल्ने सुन्नुहोस्। तपाईँलाई रिक्वायर्ड रिटर्न त यो फर्मुलाबाट निस्किन्छ, तर अन्डर प्राइस वा ओभर प्राइस सोध्यो भने, अल्फा सोध्यो भने हामीलाई गिभन रिटर्न वा एक्सपेक्टेड रिटर्न चाहिन्छ। किन? क्वेसनमा दिएको वा गिभन रिटर्न वा एक्सपेक्टेड रिटर्नबाट रिक्वायर्ड रिटर्न घटाएपछि रिक्वायर्ड रिटर्न सानो भए अन्डर प्राइस, ठुलो भए ओभर प्राइस आउँछ। अब अन्डर प्राइस छ कि ओभर प्राइस छ भन्यो भने त रिक्वायर्ड रिटर्नलाई क्वेसनमा दिएको एक्सपेक्टेड रिटर्नसँग कम्पेयर गर्नु पर्यो। अब क्वेसनमा छैन भने इन्डिङ प्राइस, बिगिनिङ प्राइस र डिभिडेन्ड भनेर दिएको हुन्छ।
त्यहाँबाट एक्सपेक्टेड रिटर्न निकाल्ने अनि अन्डर प्राइस ओभर प्राइस अहिलेको जस्तो पत्ता लगाउने। बुकको सेम क्वेसन हो 6 नम्बरको 15 मार्क्सको, त्यो अहिले तपाईँले गर्नुहुन्छ। म चाहिँ क्वेसन ब्याङ्कको जस्ताको तस्तै गरिदिन्छु अनि बुकको देखाउँछु। पेज नम्बर 125मा TU 2023 February question number 4को question हो। हेर्नुहोस् त, मैले यहाँनिर जस्ताको तस्तै पेज नम्बर ओल्ड is गोल्डको भयो यो पेज नम्बर ओल्ड is गोल्डको 125 TU 2023 February question number 4 र यही क्वेसन बुकको क्वेसन नम्बर 6मा छ। अब डाटा त फरक भइहाल्छ, त्यो तपाईँलाई होमवर्क भयो, अहिले दिन भ्याइएन भने यहीँ लेखिदिएको छु। बिस्तारै क्वेसन पढ्दै जानुहोस्, एकदमै जिरो लेभलबाट जान्छु, सकिहाल्यो। Recently Nepal Rastra Bank issue T bill which rate of return is 5%। मैले धेरै पटक भनेको छु, धेरै पटक लेखेको छु, T bill, treasury bill, risk free rate र गभर्मेन्ट सेक्युरिटिज। गभर्मेन्ट सेक्युरिटिजको रिटर्न भन्नु, टी बिल भन्नु र रिस्क फ्री रेट भन्नु एउटै हो। यो तिनवटा नामलाई आरइएफले डिनोट गरिन्छ। गभर्मेन्ट सेक्युरिटिजको रिटर्न हो, त्यहाँ बोर्डमा हेर्नुहोस्, रिस्क फ्री रेट र टी बिल रेट, यो तिनवटा नाम आयो भने यो जहिले पनि रिस्क फ्री रेट आरइएफ हुन्छ। अहिले टी बिल भनेको छ, टी बिल भन्नु, रिस्क फ्री रेट भन्नु र गभर्मेन्ट रेट भन्नु एउटै हो। यसलाई आरइएफले डिनोट गरिन्छ। रिस्क फ्री रेट वा टी बिल रेट भनेको आरइएफ हो। T bill rate is 5% भनेको छ। Risk free rate REF equal to कति भयो? 5% भयो। फेरि हेर्नुहोस्, हतार नगर्नुहोस्। Similarly expected market return is 12%। Return on market is 12% रे। मार्केट रिटर्न is 12% भन्छ। मार्केटको रिटर्नलाई रिटर्न अन मार्केट होइन त, रिटर्न अन मार्केट, रिटर्नबाट आर, मार्केटबाट M, return on market 12% भनेर दिएको छ। रिटर्न अन मार्केट 12% भनेर लेखेँ। यहाँसम्म केही पनि गरेकै छैन। Return on market RM equal to 12%। फेरि पढ्नुहोस्, by considering capital assets pricing model रे। क्यापिटल एसेट्स प्राइसिङ मोडलको क्वेसन अरे। अब हामीले क्यापिटल एसेट्स प्राइसिङ मोडल भनेको कुनै पनि स्टकको प्राइस निकाल्दा त्यो स्टकको रिक्वायर्ड रिटर्न वा कस्टबाट निकाल्नुपर्छ भनेको होइन त, छोडिदिनुहोस्। ए नम्बरमा जानुहोस्। एले के भन्छ यहाँबाट पढ्नुहोस्। What are the assumption of CAPM? अघि त्यत्रो बेर क्यापिटल एसेट्स प्राइसिङ मोडलको थ्योरी पनि लेखाएको छ, एजम्सन पनि लेखाएको छ, बुझाएको पनि छु। अब यहाँ मैले त मेटाइसकेँ, तपाईँको कपीमा छ। यो अघि भर्खर पढेको थ्योरीमा पढेको। What are the assumption of capital assets pricing model, चारवटा लेखाइदिएको थिएँ। पहिलो एजम्सन भनेको ट्याक्स र ट्रान्जेक्सन कस्टहरू हुनु हुँदैन, रिस्क एभर्स हुनुपर्छ, इन्भेस्टरहरू रिस्क एभर्स हुनुपर्छ र इन्भेस्टमेन्टको जहिले पनि टाइम पिरियड हुनुपर्छ र धेरैवटा स्टकहरू मार्केटमा इन्भेस्टमेन्ट गर्नको लागि हुनुपर्छ। यो चारवटा एजम्सन लेखेका छौँ, त्यो त्यही लेख्ने। बी नम्बरमा जानुहोस्। सपोज स्टक क्यू, अब ए को भने suppose stock Q has beta equal to 1.5। यदि ए को बिटा दिन्थ्यो भने beta of A beta A, B को बिटा दिन्थ्यो भने beta of B beta B, C भन्ने स्टकको बिटा दिन्थ्यो भने beta of C beta C हुन्थ्यो। तर यहाँ एबिसिडिएफजिएचआइजेकेएलएमएनओपी क्यूको चाहिँ दियो। हेर्नुहोस् त, सपोज स्टक क्यू हेज बिटा भन्यो, एबिसिडिएफजिएचआइजेकेएलएमएनओपी को दिएन, क्यूको दियो। त्यसो भने बी नम्बरमा if beta of Q भन्छ, beta of Q भन्ने स्टकको बिटा दियो भने बिटाबाट आदि बी, स्टक क्यूबाट Q, beta of stock Q is कति? 1.5। ए को बिटा बिटा ए, बी को बिटा बिटा बी, सी को बिटा बिटा सी भनेको जस्तो क्यू भन्ने स्टकको बिटा बिटा क्यू दियो भने ए को बिटा दिएको बेलामा required return of A RA निकाल्ने हो, बी को बिटा दिएको बेलामा beta of B beta B निकाल्ने हो। यहाँ क्यू को बिटा दिएको छ, beta of Q beta Q, required return of Q निकाल्ने हो। पढ्नुहोस्, calculate the stock Q's required return रे। यसले भन्नै पर्दैन नि, ए को बिटा भएको बेलामा beta required return of A, B को बिटा भएको बेलामा रिक्वायर्ड रिटर्न अफ बी निकाल्ने हो भने क्यू को बिटा भएको बेलामा त रिक्वायर्ड रिटर्न अफ क्यू निकाल्ने होइन त। त्यही सोधेको छ, रिक्वायर्ड रिटर्न अफ क्यू निकाल्नु रे। रिक्वायर्ड रिटर्न अफ क्यू भन्ने स्टक निकाल्नु रे। ए को रिक्वायर्ड रिटर्न आरए, बीको रिक्वायर्ड रिटर्न आरबी, सीको रिक्वायर्ड रिटर्न आरसी भनेको जस्तो क्यूको रिक्वायर्ड रिटर्न आरक्यू निकाल्नु भनेको हो। यो निकाल्ने formula RF plus RM minus RF into beta Q गर्ने। रिक्वायर्ड रिटर्न अफ क्यू आयो होइन त? यहाँ हेर्नुहोस् त, आरएफ 5 छ, रिटर्न अन मार्केट आरएम 12 छ, बिटा क्यू 1.5 छ। आरएफ भनेको 5 भयो, RM return on market 12 भयो, आरएफ भनेको 5 भयो, बिटा क्यू भनेको 1.5 भयो। यो क्यालकुलेसन गर्न अघि सिकाएको छ। 12बाट 5 घटाउने, बाहिरको 1.5सँग मल्टिप्लाई गर्ने र 5सँग लास्टमा जोड्ने। 12बाट 5 घटाउने, 1.5सँग मल्टिप्लाई गर्ने अनि लास्टमा 5 जोड्दाखेरि यसको एन्सर 15.5 हो।
हजुर, हो।
हो सर, 15.5।
15.5% आयो। क्यूको रिक्वायर्ड रिटर्न आयो, सकियो। अब बी नम्बर सकियो। सी नम्बरमा गएर क्वेसन हेर्नुहोस् त, यति सजिलो छ, मैले छोडिदिएको भए नि हुन्थ्यो। हेर्नुहोस्, सी नम्बरमा the stock Q, हेर्नुहोस् त, the stock Q is expected to pay dividend 30। Q भन्ने स्टकले 30 रुपिज डिभिडेन्ड दिन्छ अरे। क्यू भन्ने स्टकले 30 रुपिज डिभिडेन्ड दिन्छ अरे भन्यो भने डिभिडेन्ड इक्वल टु क्यू भन्ने स्टकले 30 रुपिज डिभिडेन्ड दिन्छ अरे भन्यो। सी नम्बरमा dividend equal to rupees 30। अब यहाँ एउटा डिभिडेन्ड दिएछ, पक्कै एउटा इन्डिङ प्राइस दिएको होला, पक्कै एउटा बिगिनिङ प्राइस दिएको होला, अनि यहाँबाट रिटर्न निकाल्नु पर्छ होला। पढ्नुहोस्, फेरि हेर्नुहोस्, क्वेसनले भन्छ dividend equal to 30 next year and you expect to sell the stock for rupees 250 at the end of year। र तपाईँले यो स्टक बेच्दा you expect it to sell for 250 at the end of year। तपाईँले यो सेयर स्टक बेच्दाखेरि 250मा बेच्न सक्नुहुन्छ भन्यो भने मलाई भन्नुहोस् त, यो स्टक बेच्दा जतिमा बेच्नुहुन्छ, बेच्ने प्राइसलाई सेलिङ प्राइस वा इन्डिङ प्राइस भनिन्छ। जतिमा किन्नुहुन्छ त्यो किन्ने आज हो, आज किन्ने प्राइस बिगिनिङ प्राइस हुन्छ, अन्तिममा बेच्ने प्राइस सेलिङ प्राइस हुन्छ। तपाईँले स्टकलाई बेच्दा सेलिङ गर्दाखेरि 250मा गर्न सक्नुहुन्छ भन्यो भने बेच्ने भनेको जहिले पनि अन्तिममा हो। सेलिङ प्राइस भनेर जतिमा बेच्छौँ त्यो प्राइसलाई इन्डिङ प्राइस भनिन्छ। सेल गर्दाखेरि सेलिङ प्राइस वा इन्डिङ प्राइस एउटै हो कि होइन? कि फुल फर्म लेखिदिउँ? सेलिङ प्राइस भन्नु इन्डिङ प्राइस भन्नु एउटै हो, यो इपी हो। बेच्दाखेरि 250मा बेच्नुहुन्छ भन्छ, बेच्ने 250मा रे, डिभिडेन्ड 30 दिन्छ रे, त्यसो भने किनेको कतिमा हो त? त्यो पनि दिएको हुन्छ, पढ्नुहोस्, केही न केही भनेको छ। हेर्नुहोस् त, dividend 30 and you expect it to sell rupees 250, बेच्दा 250मा बेच्नुहुन्छ। The stock is currently trading rupees 240। तर करेन्ट आज यो स्टकको प्राइस, करेन्टली ट्रेडिङ भनेको आजको प्राइस, करेन्ट प्राइस, आजको प्राइस चाहिँ 250 छ अरे। आज भने सुरु हो, बिगिनिङ प्राइस, पर्चेस प्राइस र करेन्ट प्राइस भनेर दियो भने यो जहिले पनि सुरुको प्राइस बिगिनिङ प्राइस हुन्छ। करेन्टली ट्रेडिङ आजको प्राइस चाहिँ 240 छ अरे। करेन्ट प्राइस भनेको आजको प्राइस हो, आजको प्राइस भनेको बिगिनिङ प्राइस हो कि होइन? Beginning price BP, beginning price BP equal to rupees कति भयो? 240 भयो। अब यहाँबाट रिटर्न आउँछ कि आउँदैन भन्नु त? रिटर्न आयो कि आएन? एक्सपेक्टेड रिटर्न भने पनि गिभन रिटर्न भने पनि रिटर्न भने पनि त्यही हो। इन्डिङ प्राइसबाट बिगिनिङ प्राइस घटाउने, डिभिडेन्ड जोड्ने, बिगिनिङ प्राइसले डिभाइड गर्ने, इन्टु 100 गर्ने, त्यो रिटर्न आउँछ। पढ्नुहोस्। अब stock is over price र अन्डर प्राइस भन्छ। अब ओभर प्राइस र अन्डर प्राइस छुट्याउनको लागि त सुरुमा रिटर्न चाहियो कि चाहिएन? गिभन रिटर्न वा एक्सपेक्टेड रिटर्न चाहियो कि चाहिएन? अब के निकाल्नु पर्यो? एक्सपेक्टेड रिटर्न वा गिभन रिटर्न निकाल्नु पर्यो। अघि इक्जाम्पलमा त्यत्रो पढेको होइन त? एक्सपेक्टेड रिटर्नलाई रिक्वायर्ड रिटर्नसँग कम्पेयर गर्ने, रिक्वायर्ड रिटर्न सानो भयो अन्डर प्राइस, रिक्वायर्ड रिटर्न ठुलो भयो ओभर प्राइस। त्यसो भने त सुरुमा एक्सपेक्टेड रिटर्न निकाल्नु पर्यो नि त। एक्सपेक्टेड रिटर्न निकाल्ने फर्मुला के भयो? Ending price minus beginning price plus dividend होइन त? डिभिडेन्ड डिभाइड बाई के गर्ने? बिगिनिङ प्राइस इन्टु 100 गर्ने। अब यहाँ हेर्नुहोस्, इन्डिङ प्राइस छ, 250, बिगिनिङ प्राइस छ 240, डिभिडेन्ड छ 30, होइन त? डिभाइड बाई बिगिनिङ प्राइस कति हो? Ending price 250, beginning price 240, dividend 30 into 100 गर्दाखेरि कति पर्सेन्ट आयो एक्सपेक्टेड रिटर्न वा गिभन रिटर्न भन्नुहोस् त?
16.67।
16 point
67।
67। अब मलाई डिसिजन भन्नु त, अघि त्यत्रो बेर टेबल बनाएर नोटै लेखाएर डिसिजन पढेको होइन र? ओभर प्राइस कसरी छुट्याउने सुन्नुहोस्।
अन्डर प्राइस।
अन्डर प्राइस र ओभर प्राइस छुट्याउनको लागि स्टक लेख्ने हो। एक्सपेक्टेड रिटर्न वा गिभन रिटर्नलाई, एक्सपेक्टेड रिटर्न वा गिभन रिटर्न, एक्सपेक्टेड रिटर्न भन्नु एक्चुअल गिभन रिटर्न भन्नु एउटै हो। एक्सपेक्टेड रिटर्न वा गिभन रिटर्नलाई केसँग कम्पेयर गर्ने भनेर पढेको रे त्यत्रो बेर? केसँग? रिक्वायर्ड रिटर्नसँग हो कि होइन? रिक्वायर्ड रिटर्नसँग कम्पेयर गर्ने। अब यो स्टकको हेर्नु न, क्यू भन्ने स्टक लेखे पनि भयो नलेखे पनि भयो न। क्यू भन्ने स्टकको एक्सपेक्टेड रिटर्न कति निस्कियो? 16.67। क्यू भन्ने स्टकको रिक्वायर्ड रिटर्न कति निकालेको? 15.5। अनि त्यत्रो बेर नोट लेखेर के पढेको मलाई भन्नुहोस् त, के पढेको? एक्सपेक्टेड रिटर्न बाई गिभन रिटर्नलाई रिक्वायर्ड रिटर्नसँग कम्पेयर गर्ने, अनि रिक्वायर्ड रिटर्न चाहिँ सानो भए अन्डर प्राइस हुन्छ, रिक्वायर्ड रिटर्न चाहिँ ठुलो भए ओभर प्राइस हुन्छ। एक्सपेक्टेड रिटर्नलाई रिक्वायर्ड रिटर्नसँग कम्पेयर गर्ने, एक्सपेक्टेड रिटर्न निकाल्यौँ 16.67, गिभन रिटर्न वा एक्सपेक्टेड रिटर्न 16.67लाई रिक्वायर्ड रिटर्नसँग कम्पेयर गर्दा रिक्वायर्ड रिटर्न 15.5। यदि रिक्वायर्ड रिटर्न सानो भए अन्डर प्राइस हुन्छ, ठुलो भए ओभर प्राइस हुन्छ। एक्सपेक्टेड रिटर्न भन्दा रिक्वायर्ड रिटर्न सानो छ, सानो हुनु भनेको के हो? अन्डर प्राइस हुनु हो। अन्डर प्राइस हुँदा बाई गर्ने कि सेल गर्ने? सस्तो प्राइसमा पाइयो भने के बेच्ने?
बाई गर्ने।
बाई गर्ने। त्यही पढे होइन त? अन्डर प्राइस भयो भने बाई गर्ने। यदि यस्तो भइदिएको भए एक्सपेक्टेड रिटर्न चाहिँ 16.67, रिक्वायर्ड रिटर्न चाहिँ 20 भइदिएको भए एक्सपेक्टेड रिटर्नलाई रिक्वायर्ड रिटर्नसँग कम्पेयर गर्दा रिक्वायर्ड रिटर्न चाहिँ ठुलो भइदिएको भए, रिक्वायर्ड रिटर्न ठुलो भएको भए ओभर प्राइस हुन्थ्यो। रिक्वायर्ड रिटर्न सानो भयो भने के हुन्छ? अन्डर प्राइस हुन्छ। अब के हुन्छ यो अन्डर प्राइस कि ओभर प्राइस? अन्डर प्राइस, यही होइन त? सुन्नुहोस्, अब यहाँ पढ्नुहोस् के भन्छ। Is the stock is under price or over price? यो स्टक अन्डर प्राइस हो कि ओभर प्राइस हो? Would you purchase the stock? के तपाईँ किन्नुहुन्छ भन्छ। मलाई भन्नुहोस् त, अन्डर प्राइस भयो भने बाई गर्ने, ओभर प्राइस भयो भने सेल गर्ने भनेर अघि लेखा हो कि होइन? अहिले बाई गर्ने कि सेल गर्ने? Would you purchase the stock? के तपाईँ किन्नुहुन्छ?
पर्चेस गर्ने।
Yes, we should purchase the stock because this stock is underpriced. Yes, we should purchase the stock. Yes, we should purchase the stock. We should purchase, we should buy भने पनि भयो, BUY, buy the stock, buy the stock because this stock is, होइन त, because this stock is underpriced. This stock is underpriced on the market वा underpriced in the market. हामी यो स्टक किन्छौँ किनभने यो स्टक के छ? मार्केटमा अन्डर प्राइस छ। अब ओभर प्राइस भएको भए के गर्थ्यौँ? सेल गर्थ्यौँ। Yes, we should buy the stock because this stock is under priced in the market. भयो। फेरि जानु होला डी नम्बरमा एउटा सानो थ्योरी छ, यो थ्योरी म लेखाउँछु, सुन्नुहोस् है। अब नि तपाईँलाई कहिलेकाहीँ के भन्छ भने नि सिएमएल क्यापिटल मार्केट लाइन भन्छ, यो बेग्लै थ्योरी हो। एबिसीमा बेग्लै हो, डी नम्बरको थ्योरी चाहिँ बेग्लै हो, योसँग रिलेटेड थ्योरी होइन। त्यसको लागि म बुझाउँछु, सुन्नुहोस्। एबिसी भयो, सबै भयो, अब डी नम्बर चाहिँ योसँग रिलेटेड होइन, जहाँ पनि पुच्छर झुन्ड्याइदिन सक्छ। म पहिले अलिकति बुझाउँछु अनि लेखाइदिन्छु, पहिले बुझिसकौँ अनि लेखौँ अनि सम्झिहाल्नुहुन्छ। हेर्नुहोस् त, एउटा क्यापिटल मार्केट लाइन सिएमएल हुन्छ, सुन्नुहोस्। क्यापिटल मार्केट लाइन यो एबिसीसँग रिलेटेड होइन, यो पुच्छर झुन्ड्याएको थ्योरी हो, यो जहाँ पनि जहिले पनि जुनसुकैमा पनि सोधिदिन सक्छ, जुन क्वेसनमा पनि, यो च्याप्टरको जुन क्वेसनमा पनि। क्यापिटल मार्केट सिएमएल भनेको हामीसँग भएको पैसालाई केही पैसा चाहिँ मार्केटमा इन्भेस्टमेन्ट गर्ने, केही पैसा चाहिँ रिस्क फ्रीमा इन्भेस्टमेन्ट गर्ने। हामीसँग भएको पैसामध्ये टोटल 100% पैसा हुन्छ। तपाईँसँग 1 रुपियाँ भए पनि त्यो 100% पैसा हो। तपाईँसँग 1 करोड भए पनि त्यो 100% पैसा हो। आफूसँग भएको टोटल 100% पैसालाई इन्भेस्टमेन्ट गर्दाखेरि क्यापिटल मार्केट लाइन, मार्केट आएको छ। क्यापिटल भनेको पैसा, मार्केट भनेको केही पैसा मार्केटमा इन्भेस्टमेन्ट गर्ने, केही पैसा रिस्क फ्रीमा इन्भेस्टमेन्ट गर्ने, केही पैसा। क्यापिटल मार्केट लाइन सिएमएल भनेको हामीसँग भएको 100% पैसा मध्ये क्यापिटल मार्केट केही पैसा चाहिँ मार्केटमा इन्भेस्टमेन्ट गर्ने, 100% पैसा मध्ये केही पैसा चाहिँ मार्केटमा इन्भेस्टमेन्ट गर्ने, केही पैसा चाहिँ रिस्क फ्रीमा इन्भेस्टमेन्ट गर्ने, केही पैसा मार्केट र केही पैसा रिस्क फ्रीमा बाँडेर इन्भेस्टमेन्ट गर्ने कामलाई नै क्यापिटल मार्केट लाइन भनिन्छ। इक्जाम्पलको लागि तपाईँसँग CML, capital market line CML भनेको तपाईँसँग मानौ 100% पैसा छ भने इक्जाम्पलको लागि 70% पैसा चाहिँ मार्केटमा, 30% पैसा चाहिँ मानौ रिस्क फ्रीमा इन्भेस्टमेन्ट गर्नुभयो भने यो क्यापिटल मार्केट लाइन सिएमएल भयो। फेरि इक्जाम्पलको लागि तपाईँसँग भएको 100% पैसामा 60% पैसा चाहिँ मार्केटमा, 40% पैसा चाहिँ रिस्क फ्रीमा इन्भेस्टमेन्ट गर्नुभयो भने यो पनि सिएमएल भयो। जसरी पनि सिएमएल क्यापिटल मार्केटमा पैसा इन्भेस्टमेन्ट गर्दा आफूसँग भएको 100% पैसालाई केही पर्सेन्ट पैसा चाहिँ मार्केटमा लगेर इन्भेस्टमेन्ट गर्ने, केही पैसा चाहिँ रिस्क फ्री भनेको गभर्मेन्ट सेक्युरिटिज वा टिबिलमा इन्भेस्टमेन्ट गर्ने कामलाई नै क्यापिटल मार्केट लाइन भनिन्छ। अब क्वेसनले सोध्छ, त्यसो भने तपाईँले यो क्यापिटल मार्केट लाइनको रिटर्न बढाउनको लागि क्यापिटल मार्केटमा इन्भेस्टमेन्ट गर्नुभयो, क्यापिटल मार्केट लाइनमा इन्भेस्टमेन्ट गर्नुभयो भने यो वेल डाइभर्सिफाइड पोर्टफोलियो हो वा यो क्यापिटल मार्केट लाइन वा वेल डाइभर्सिफाइड पोर्टफोलियोको रिटर्न बढाउनको लागि के गर्नुपर्छ भन्छ। सिएमएल भन्नु, सिएमएल वा वेल डाइभर्सिफाइड एउटै हो है। सिएमएल वा वेल डाइभर्सिफाइड पोर्टफोलियोमा इन्भेस्टमेन्ट गर्दा यो बुझाउनलाई भनेको है, सिएमएल वा वेल डाइभर्सिफाइड पोर्टफोलियोमा इन्भेस्टमेन्ट गर्दा यसको रिटर्न बढाउनको लागि, यसको रिटर्न भनेको प्रोफिट, यसको रिटर्न बढाउनको लागि, यसको रिटर्न बढाउनको लागि, रिटर्न वा प्रोफिट बढाउनको लागि के गर्नुपर्छ भन्छ। सकियो क्वेसन यति हो। म पढेर सुनाइदिन्छु, सुन्नुहोस्। पहिले थ्योरी लेख्नुभन्दा अगाडि बुझ्नुहोस्। क्यापिटल मार्केट लाइन सिएमएल भनेको के? हामीसँग भएको 100% पैसा मध्ये केही पर्सेन्ट पैसा चाहिँ मार्केटमा र केही पर्सेन्ट पैसा चाहिँ रिस्क फ्रीमा बाँडेर इन्भेस्टमेन्ट गर्ने कामलाई क्यापिटल मार्केट लाइन वा वेल डाइभर्सिफाइड पोर्टफोलियो भनिन्छ। क्यापिटल मार्केट लाइन सिएमएल वा वेल डाइभर्सिफाइड पोर्टफोलियो भनिन्छ। यो क्यापिटल मार्केट लाइन वा वेल डाइभर्सिफाइड पोर्टफोलियोमा इन्भेस्टमेन्ट गर्दा, पैसा इन्भेस्टमेन्ट गर्दा यसको रिटर्न वा प्रोफिट बढाउनलाई के गर्नुपर्छ, रिजन लेख्नु भन्छ। अब सुन्नुहोस्, क्वेसन पढ्नुहोस्, म लेखाइदिन्छु, सकिसक्यो। यहाँबाट पढ्नुहोस् टी नम्बरमा। Suppose you have expressed an interest in changing your individual investment object. अब तपाईँ चाहिँ इन्भेस्टमेन्ट गर्दाखेरि आफ्नो माइन्ड चेन्ज गरेर कुनै ठाउँमा गर्न चाहनुहुन्छ। You currently hold well diversified portfolio of risky assets. If you want to increase the expected return of your portfolio, what action should you take achieve your objective? Justify your answer in the context of CML. सिएमएलमा पैसा इन्भेस्टमेन्ट गरिरहनु भएको छ भने तपाईँले यो increase the expected return of your portfolio, यो सिएमएल वा यो पोर्टफोलियोमा रिटर्न इन्क्रिज गर्नको लागि, if you want to increase the expected return of your portfolio, यो सिएमएलमा इन्भेस्टमेन्ट गर्दा रिटर्न बढाउनको लागि what action should you take achieve your objective, तपाईँले के गर्नुहुन्छ सिएमएल वा वेल डाइभर्सिफाइड पोर्टफोलियोको रिटर्न बढाउन के गर्नुहुन्छ भन्यो भने नि, यहाँ हेर्नुहोस् त, सिएमएलमा के केमा इन्भेस्टमेन्ट गर्ने रे, के केमा गर्ने रे भन्नु त? मार्केट र के? Risk free. Market र रिस्क फ्रीमा इन्भेस्टमेन्ट गर्छौँ भने यो के हो? सिएमएल हो। यो नै के हो? वेल डाइभर्सिफाइड पोर्टफोलियो हो भने सिएमएल वा वेल डाइभर्सिफाइड पोर्टफोलियोको रिटर्न बढाउनको लागि मार्केटमा धेरै इन्भेस्टमेन्ट गर्नुपर्छ, मार्केटमा इन्भेस्टमेन्ट बढाउनुपर्छ, मार्केटमा पहिले जति छ त्योभन्दा बढाउनुपर्छ, मार्केटमा इन्भेस्टमेन्ट बढाउनुपर्छ। एउटा मार्केट हुन्छ, अर्को के हुन्छ? रिस्क फ्री हुन्छ। रिस्क फ्रीमा चाहिँ घटाउनुपर्छ, रिस्क फ्रीमा इन्भेस्टमेन्ट घटाउनुपर्छ। पहिले कति थियो थाहा छैन, हामीले थ्योरी लेख्दाखेरि मार्केटमा पहिले जति इन्भेस्टमेन्ट गरेको छ त्योभन्दा बढाउनुपर्छ, रिस्क फ्रीमा पहिले जति इन्भेस्टमेन्ट गरेको छ त्योभन्दा घटाउनुपर्छ, अनि मात्रै क्यापिटल मार्केट लाइन सिएमएल वा वेल डाइभर्सिफाइड पोर्टफोलियोको रिटर्नलाई बढाउन सकिन्छ। त्यसो भने वेल डाइभर्सिफाइड पोर्टफोलियो वा सिएमएलमा एउटा मार्केट हुन्छ, एउटा रिस्क फ्री हुन्छ। यसको रिटर्न बढाउन के गर्नुपर्छ भन्यो भने मार्केटमा चाहिँ जति सक्दो धेरै पैसा इन्भेस्टमेन्ट गर्ने, रिस्क फ्रीमा चाहिँ जति सक्दो कम इन्भेस्टमेन्ट गर्ने। मार्केटमा धेरै र रिस्क फ्रीमा कम गरेपछि ओभरअल क्यापिटल मार्केट लाइनको रिटर्न चाहिँ बढ्छ भनेर लेख्ने। ल लेख्नुहोस्, to increase the return of CML, to increase, C नम्बरको है, टु इन्क्रिज अलिक माथि लेखौँ होला ल। ल सी नम्बरको to increase the return of CML, to increase the return of CML or well diversified portfolio. CML भन्नु र well diversified portfolio भन्नु एउटै हो। Return of CML or well diversified portfolio, well diversified portfolio, we should increase the we should increase the investment proportion, increase the investment proportion, increase the investment proportion, investment proportion in market and must have decreased the proportion, must have decreased the proportion, decrease the proportion on risk-free assets, on risk-free assets. हामीले CML वा वेल डाइभर्सिफाइड पोर्टफोलियोको रिटर्न बढाउनको लागि CML वा वेल डाइभर्सिफाइडमा एउटा मार्केट हुन्छ, एउटा रिस्क फ्री हुन्छ। यो CML को रिटर्न बढाउनको लागि मार्केटमा चाहिँ इन्भेस्टमेन्ट प्रपोर्सन बढाउनुपर्छ, रिस्क फ्रीमा चाहिँ इन्भेस्टमेन्ट प्रपोर्सन घटाउनुपर्छ, अनि मात्रै के हुन्छ, वेल डाइभर्सिफाइड पोर्टफोलियोको रिटर्न इन्क्रिज हुन्छ भनेर लेख्नु पर्यो। त्यही लेख्यौँ। अब नि तपाईँ होमवर्क लेख्नु होला, बुकको 9 नम्बर क्वेसन, बुकको 9 है, त्यसपछि फेरि बुकको 7 केही पनि छैन, बुकको 6 9 6 7, त्यसपछि अन्त पनि छ, कता कता छ, ठिक छ, त्यो केही छैन, म अर्को क्लासमा म आफै बुझाउँला। अब त लास्ट च्याप्टरमा छौँ, आत्तिनु पर्दैन, रुटिन पनि आएको छैन। यहाँ हेर्नुहोस् त, एकपल्ट 6 नम्बर बुझ्नुपर्ने चाहिँ केही पनि छैन, सेम क्वेसन हो, त्यही पनि यहाँ हेर्नुहोस्, बुझाइदिन्छु म फेरि। Suppose the rate of return on short term government securities about 5%। मलाई भन्नु त, गभर्मेन्ट सेक्युरिटिजले 5% रिटर्न दिन्छ, के हो यो?
Risk free rate.
Risk free rate, T-bill rate, risk free rate र गभर्मेन्ट सेक्युरिटिज रेट भनेको आरएफ हो। Risk free rate RF 5%। अनि suppose also that expected return on market portfolio with a beta 1 12 भन्छ। मार्केटको बिटा 1 छ अरे, बिटा अफ मार्केट 1 छ अरे र रिटर्न अन मार्केट चाहिँ 12% छ अरे। त्यसो भने आरएम 12% अनि बिटा एम कति?
12%।
Beta of market beta M कति? 1।
1।
अब according to capital assets pricing model, what is the expected return on market भन्छ। मलाई भन्नुहोस् त, रिक्वायर्ड रिटर्न अन ए निकाल्दा आरए, ए नम्बरमा हेर्नुहोस् है, रिक्वायर्ड रिटर्न अन ए निकाल्दा RA, required return on B निकाल्दा RB, required return on M निकाल्दा आरएम हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? फर्मुला के हो? RF plus RM
minus RF beta.
Beta के हुन्छ मार्केटको निकाल्दा?
एम।
अब आरएफ 5 दिएको छ, रिटर्न अन मार्केट 12 दिएको छ, रिस्क फ्री 5 दिएको छ, बिटा एम 1 दिएको छ, एन्सर 12% आयो कि आएन? सक्यो कि सकिएन? अनि बी नम्बरमा हेर्नुहोस्, what will be the expected return on stock with zero beta? यही एमा पनि रिक्वायर्ड रिटर्न निकाल्नु, बीमा पनि रिक्वायर्ड रिटर्न निकाल्नु, तर बीमा चाहिँ बिटा 0 राखेर निकाल्नु रे।
5%।
बीको रिक्वायर्ड रिटर्न निकाल्दा चाहिँ बिटा कति राख्नु? 0।
0।
बिटा 0 राख्नु हो भने यही गर्ने क्या, बीमा पनि यही निकाल्ने, तर यहाँ बिटा 1 को ठाउँमा कति राख्ने? 0 राख्ने। भनेपछि 5% एन्सर आउँछ, सकियो। सी र डी अहिले पढेको त्यही हो।
सी नम्बरमा यहाँ हेर्नुहोस्, सी नम्बरमा पढ्नुहोस्, सेम क्वेसन हो। अनि डी नम्बरमा थ्योरी हेर्नुहोस् त। Well diversified portfolio risk assets, if you want to increase the expected return of your portfolio, what action should you भन्छ। तपाईँले वेल डाइभर्सिफाइड पोर्टफोलियो वा सिएमएलको रिटर्न बढाउन के गर्नुपर्छ? थ्योरी भन्नु त, के गर्नुपर्छ? के गर्नुपर्छ? यत्रो बेर के लेखेको सिएमएल?
इन्भेस्टमेन्ट बढाउने, रिस्क फ्रीमा इन्भेस्टमेन्ट
मार्केटमा इन्भेस्टमेन्ट बढाउनु पर्छ अरे, रिस्क फ्रीको इन्भेस्टमेन्ट घटाउने सर।
अब आज यति नै गर्नु ल। अब अर्को हप्ता भ्याइहालिन्छ। अब रुटिन पनि आएको छैन, सकिन्छ है। ल, आत्तिनु पर्दैन। त्यो अरू अरू पुरानो भिडियोहरू हेर्ने है।